भन्दछ कि बाइबलको वचनले, धन्य है वे जिनके मन शुद्ध है, धन्य है वे जिनके मन शुद्ध है, क्योंकि वो परमेश्वर को देखेंगे। हालेलुया। परमेश्वरको वचनले चाहिँ यहाँ भन्दछ कि यहाँ विश्वासीलाई भनेको छैन। आज तपाईँहरू नसोच्नुहोस् कि त विश्वासीले मात्रै परमेश्वरलाई देख्छ, छैन। यो वचन बाइबलमा मैले अझै एउटा मार्कुस 16:17 तपाईँ हेर्नुहुन्छ, विश्वासी भनेर बाइबलले लेखेको छ। विश्वासीको जग्गामा विश्वासी लेखेको छ बाइबलले, मानिसको जग्गामा मानिस लेखेको छ। र यहाँ बाइबलले भन्छ वे भनेको छ। वे भन्दाखेरि आज अन्य जाति हरेक संसारको मानिस आउँदछ। र आज यो वचनले चाहिँ के भन्न खोज्दैछ भन्दाखेरि धन्य है वे जिसके मन शुद्ध है। आज परमेश्वरले चाहिँ आज विश्वासीको जीवनमा मात्रै आज हेर्नु भएको छैन। आज परमेश्वरले चाहिँ वर्ल्डको सारा मान्छेलाई आज हेरेर आज भन्दैछ कि जसको मन शुद्ध छ नि आज उसले चाहिँ परमेश्वरले देख्छ। यो होइन कि आज विश्वासीले परमेश्वरलाई देख्छ भन्ने कुरा छैन यहाँ। हेर्नुहोस् है, अलिकति हामी वचनलाई नि अलिकति बुझ्दाखेरि नि यहाँ चाहिँ हामी बाइबल मार्कुस 16:17 हेर्नुहोस्, तपाईँ सक्नुहुन्छ कि त्यहाँ विश्वासीहरूले भूत आत्मा धपाउनेछ, विश्वासीहरूले साँपलाई पक्रिनेछ, विष खाँदा मर्ने, विश्वासीहरूलाई त्यहाँ लेखेको छ। विश्वासीको जग्गामा विश्वासी लेखेको छ र मानिसको जग्गामा मानिस लेखेको छ। तर यहाँ चाहिँ बाइबलले के भन्दैछ, आज जो पनि जसको मन शुद्ध छ नि आज उनीहरूले चाहिँ परमेश्वरलाई देख्नेछ। र उनीहरूको माथि चाहिँ कस्तो हुन्छ भन्दाखेरि नसोचेको उनीहरूले फेभर र अनुग्रह उनीहरूले पाउनेछ। उनीहरू चाहिँ त्यो कुरा परमेश्वरलाई देख्नु भनेको चाहिँ परमेश्वरको फेभरलाई पाउनु भन्ने कुराहरू हो। आज हामीले धेरै हामी संसारमा हामी हेर्छौँ है, हामी यो मन शुद्ध भन्ने कुराहरू चाहिँ नि यो चाहिँ बाहिरी कुराको कुरा होइन। हामी बाहिरी चोट लागेकोलाई नि हामीले काटेकोलाई हामी हेर्नु सक्छौँ, मलमपट्टि गर्नु सजिलो छ, तर भित्र चोट लागेको कुरालाई मलमपट्टि गर्नु धेरै गाह्रो छ। आज त्यो मलमपट्टि चाहिँ आज परमेश्वरको वचनले मात्रै हामी हिल हामी पाउँछौँ। बाहिरको आज रामा हाम्रो मामालाई भेट्नु गएको छ, उहाँको भुँडीमा ट्युमर भएर चाहिँ क्यान्सर भएको रहेछ। अनि आज उहाँ चाहिँ सिरियस नै बिमारी हुनुहुन्छ। र अनि जब मैले त्यो कुरालाई जब दिदीसँग मैले कुरा गर्दै थिएँ, उसले मलाई के कुरा भन्यो भन्दा उनीहरू रोमन क्याथोलिक हो, उनीहरू प्रभुलाई जान्दैनन्, विश्वासमा छैन। तर आज उसले मलाई के कुरा भन्दै थियो भन्दाखेरि बाहिरको घाउ भएको भए त भाइ म देखिहाल्थेँ र त्यसलाई हामी गरिहाल्थ्यौँ, तर भित्रको यस्तो ठुलो भएको रहेछ, हामीले केही गर्नु सक्दैनौँ, आशा नै छैन। हजुर हेर्नुहोस्, बाहिरको घाउ काटेको कुराहरू लागेको कुराहरू हामी देख्छौँ र हामी त्यसलाई दबाई हामी औषधि किनेर हामी मलमपट्टि गर्न सक्छौँ, तर भित्रको कुरालाई चाहिँ हामी मलमपट्टि र सुधार्न चाहिँ नि एकदम जरुरी छ। अनि यो क्रिस्चियन लाइफ चाहिँ क्रिस्चियन भन्दा पनि नि म आज क्रिस्चियनलाई चाहिँ अलिकति टाढो राख्छु नि। आज चाहिँ हामी येशूको छोराछोरी हामी माग्छौँ ल। आज हामी क्रिस्चियन चाहिँ एउटा अन्य जातिले दिएको नाम हो। बाइबलमा तपाईँले हेर्नुहुन्छ भने अन्य जातिबाट पाएको मैले हामी सुन्छौँ पनि र हामी प्रेरितको पुस्तकमा हामी पाउँछौँ, अन्य जातिले दिएको नाम हो। र आज हामी परमेश्वरको छोराछोरीहरूले चाहिँ हामी आज यो कुरामा हामी आउँ कि आज हाम्रो हृदय चाहिँ कतिको प्योर छ। हामी आउनुहोस्, हामी यो वचनलाई हेर्दै हेर्दै हामी पहिलो कोरिन्थीको 6:13 पनि हामी हेर्नेछौँ। हामी यो वचनलाई पनि यसलाई हामी फेरि पनि हामी हेर्नेछौँ है। पहिलो कोरिन्थीको 6:13 हामी हेर्नेछौँ है। बाइबलको वचनले के भन्दछ हामीलाई यो कुराहरूमा। अनि आज मलाई चाहिँ यो कुरा चाहिँ धेरै नै धेरै धेरै हामीलाई, मलाई त आज यो वचनले घरमा बस्दाखेरि म केलाउँदा म आफूलाई पहिला राखेँ कि मेरो हृदय चाहिँ कतिको प्योर छ भन्ने कुराहरूमा। आज
भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो, र प्रभु शारीरिक निम्ति हुनुहुन्छ।
आमेन, आमेन, हालेलुया। अनि इङ्ग्लिसमा चाहिँ अर्कै अलिकति
नेपाली इन्डियन बाइबलमा इन्डियन बाइबलमा अर्कै छ।
6:13 हजुर पढ्नुहोस् न।
खानेकुरा पेटको निम्ति र पेट खानेकुराको निम्ति, तर परमेश्वरले यो पनि र त्यो पनि रड्डी तुल्याउनु हुनेछ। तर शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति, औ प्रभु शरीरको निम्ति।
आमेन, हालेलुया। हामी यहाँ पाउँछौँ, यहाँ परमेश्वरले चाहिँ के भन्नु कुरा मैले चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ डिफरेन्स ल्याउन खोजेको मैले चाहिँ कि आज यो प्युरिटी अफ हार्ट, मतलब हाम्रो शरीर, हाम्रो हृदयको शुद्धता र बाहिरी कुरा, हामीले धेरै कुराहरू हामी खान्छौँ, त्यो कुराहरू बाहिरको कुराहरू नाश भएर जान्छ। तर आज चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, जस्तै यहाँ हेर्नुहोस् ल, भोजन पेट के लिए और पेट भोजन के लिए, परंतु परमेश्वर इसको और उनको दोनों को नष्ट करेगा। शरीर व्यभिचार के लिए नहीं वरन प्रभु के लिए है और प्रभु शरीर के लिए है। आमेन।
यहाँबाट पढ्दैछु ल।
हजुर,
13 के अरे पहिलो कोरिन्थी 6:13 होइन,
हजुर,
भोजन पेटको निम्ति हो होइन, र पेट भोजनको निम्ति हो।
हजुर।
यो ठिक सो ठिक हो, तर परमेश्वरले ती दुवैलाई नाश पार्नुहुनेछ। शरीर यौन के हो, यौन अपराधको निम्ति होइन, शरीर परमप्रभुको निम्ति हो र प्रभु शरीरका निम्ति हुनुहुन्छ।
आमेन। हालेलुया, हालेलुया।
ए
आज हामीले बाइबलमा हामी यहाँ पाउँछौँ कि परमेश्वरले चाहिँ यो पेटको कुराहरूलाई चाहिँ आज परमेश्वरले चाहिँ नाश गर्ने कुराहरू हो। हामी काम गर्छौँ, हाम्रो काम हाम्रो पेटको निम्ति हामी काम गर्छौँ, तर यसमा चाहिँ हाम्रो कुराहरू चाहिँ कति साह्रो चाहिँ हाम्रो मोटिभ्सहरू चाहिँ यहाँ मेन लुकेको हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले कतिचोटि हाम्रो भोजनको निम्ति कतिचोटि हामी सुनेको छौँ है, पेट के लिए करना पड़ता है, है, पेट के लिए करना पड़ता है, झुट बोलना पड़ता है पेट के लिए। यो पेट त एक दिन नाश भएर जान्छ, बाइबलले पनि भन्दछ यो शरीर भी एक दिन परमेश्वर। तर यो शरीरको चाहिँ यो जुन चाहिँ हामीले जे काम हामी गर्छौँ र जे कुरा हामी जे पनि हामी काम गर्छौँ त्यसको पछिको चाहिँ परमेश्वरले चाहिँ हृदयको कुराहरूलाई चाहिँ बेसी ध्यान दिनुहुन्छ। हालेलुया।
हालेलुया।
जस्तै कि मानिलिनुहोस्, हामीले धेरै हामीले सुनेको छौँ, मैले अहिले नै भने करना पड़ता है पेट के लिए, कभी कभी झुट बोलना पड़ता है, झुट बोल्नै सक्छ, लेकिन के त्यो झुटले तपाईँको जुन चाहिँ भित्रको मोटिभ जुन चाहिँ छ तपाईँको परमेश्वरप्रतिको, के त्यो प्योर हुँदैछ र इम्प्योर हुँदैछ? हामी कतिचोटि हामी धेरैचोटि हामी राम्रो काम हामी गर्छौँ, राम्रो कामहरू हामी गर्छौँ, तर त्यसको पछि चाहिँ पछिको लुकेको कुरा चाहिँ कस्तो हुन्छ, त्यसको मोटिभ चाहिँ के हुन्छ? अब हामीले त, हामीले धेरै नानी, हामीले आफ्नो नानीहरूलाई हामी पढाउँछौँ, हामीले नानीहरूलाई पढाउँछौँ, हामी कामहरू गर्छौँ, तर त्यो काम गर्नेको पछि एउटा उद्देश्य हुन्छ नि त, हुन्छ कि हुँदैन? अब तपाईँहरूले नानीहरूलाई पढाउनु हुँदैछ, तपाईँहरूले आफ्नो बगानमा काम, तपाईँको बगानमा काम गर्नुको लागि काम गर्नुहुँदैछ र अझै बेसी काम गर्छु, त्यसको पछि त केही एउटा उद्देश्य हुन्छ नि त कि मेरो आज चाहिँ हाजिरा मात्रै अझै डब्ली पनि हुँदैछ, म डब्ली पनि गर्छु, मेरो घरमा यस्तो किन्नु छ, म त्यसको लागि म गर्छु भनेर हाम्रो विचार हुन्छ कि हुँदैन? हाम्रो त्यस्तो एउटा मोटिभ हुन्छ। त्यसरी नै आज बाइबलले पनि म यो कुराहरूलाई चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु कि आज चाहिँ हाम्रो शरीर र यो हाम्रो पेट नि, हाम्रो यो कुरा चाहिँ परमेश्वरले नाश गर्नुहुन्छ एक दिन। यो शरीर र भोजन पेटको निम्ति हो र पेट चाहिँ भोजनको निम्ति हो, यो यसको यति मात्रै सम्बन्ध छ। तर आज चाहिँ यसको पछाडिको सम्बन्ध चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो हृदयसँगको गाँसेको कुराहरू हो। आज बाइबलले चाहिँ हामीलाई चाहिँ यही कुराहरूमा चाहिँ अलिकति हामी कतिचोटि हामी झरी पठाउँछौँ हाम्रो कामहरूले गर्दाखेरि, किनकि अब हाम्रो कामहरू के हुन्छ भन्दाखेरि हामी के गर्छौँ भन्दाखेरि हामी जब पनि हामी काम गर्छौँ र हामी केही कुरा गर्छौँ, त्यसको पछिको उद्देश्यलाई हामी बुझ्नुपर्छ। हामीले एउटा उदाहरण म तपाईँहरूलाई भन्न चाहन्छु, बाइबलमा एक जग्गा यसरी घटना घटेको थियो। त्यो घटना चाहिँ के भन्दाखेरि चाहिँ नि, जब येशूको जब एउटा व्यभिचारिणी स्त्रीले के लिएर आएको थियो, अत्तर लिएर आएको थियो, त्यो पर्फ्युम लिएर आएको थियो। उसले चाहिँ येशूको माथि खडाउनु खोज्दै थियो र येशूलाई चाहिँ के गर्नु खोज्दै थियो, अब येशू क्रुसमा जानुभन्दा अगाडि चाहिँ अब उसलाई चाहिँ धोएर पर्फ्युमले चाहिँ त्यो अत्तरले चाहिँ उसलाई धोएर चाहिँ उसलाई धुने ऊ त्यो व्यभिचारी स्त्रीको उद्देश्य थियो। तर त्यहाँ चाहिँ के भयो, एउटा चेलाले के भन्यो भन्दाखेरि नि, प्रभु यो बेचेर त हामीले धेरै गरिबहरूलाई हामी खुवाउनु सक्छौँ त, भनेको भनेको छैन, हामीलाई थाहा छ यो कहानीहरू।
भनेको छ चेलाले, प्रभु यो अत्तर बेचेर त हामीले धेरैजनालाई हामी खुवाउन सक्थ्यौँ भोजनहरू भनेर। तर आज प्रभुले के भन्यो, गरिब त सधैँभरि हुन्छ, तर आज येशू हुँदैन। आज त्यो मान्छेकोमा चाहिँ के विचार थियो, त्यो चेला चाहिँ को थियो? युदास इस्करियोती थियो। त्यसको विचार चाहिँ के थियो? चोर्ने विचार थियो। त्यही कारणले त्यसले के भन्यो कि यो अत्तरलाई चाहिँ येशूमाथि खनाउनु भन्दा राम्रो चाहिँ त्यो स्त्रीले चाहिँ उसलाई कपालले धुनुभन्दा उसको खुट्टालाई धुनु, येशूको माथि खनाउनु भन्दा राम्रो चाहिँ उसलाई बेचेर चाहिँ त्यहाँबाट पैसा, महँगो पर्फ्युम थियो नि त, त्यो महँगो पर्फ्युम चाहिँ बेचेर चाहिँ गरिबहरूलाई खुवाउनुको लागि। त्यो गरिबहरूलाई खुवाउँदाखेरि त कति हिसाबको झोलमोल हुन्छ। युदास इस्करियोती त येशू ख्रीष्टको एकाउन्टेन्ट थियो, क्यासियर। आज मैले तर सोच्नुहोस् त, उसको पछाडिको मोटिभ के थियो हेर्नुहोस् त, उसको उद्देश्य के थियो? राम्रो थियो? गरिबलाई खुवाउनु नराम्रो कुरा हो? नराम्रो कुरा हो? ठिकै कुरा त गरेको नि उसले, नराम्रो कुरा गरेको छ? गरेको छैन त, मलाई त लाग्दैन नराम्रो कुरा गरेको छ। ठिकै छ, त्यो बेचेर त एक दिन गरिबलाई खुवाउनै पर्ने। तर परमेश्वरको आज हेर्नुहोस्, येशू ख्रीष्टकोमा उसले इन्टरफेयर गरेको छ। आज किन गरेको भन्दाखेरि आज त्यो कुरा चाहिँ आज उसले चाहिँ आफ्नो भित्र भएको त्यो जुन चाहिँ उद्देश्य एउटा चोर्ने, त्यो पैसालाई, त्यो पैसा उसलाई राख्ने, त्यही कारणले चाहिँ आज उसको चाहिँ के भयो, बर्बाद भयो, आज मर्न आयो। त्यही कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, र यो मैले पनि आज स्टडी गरेँ, र मलाई पनि यो कुरालाई म आफू पनि स्ट्यान्ड भएँ, र मैले पनि यो कुरालाई गरेँ कि आज चाहिँ साँच्चै नै आज हाम्रो मन, हाम्रो हृदय चाहिँ, हाम्रो हृदयको हाम्रो केही पनि काम गर्नेको चाहिँ मोटिभ र उद्देश्य चाहिँ असल हुनुपर्छ। जब हामी त्यो असल हृदयले हामी जब परमेश्वरको हामी केही पनि काम हामी गर्छौँ, होस् हामी मान्छेको अगाडि हामी लज्जित हुन्छौँ, तर हाम्रो आत्मा चाहिँ परमेश्वरलाई, हामी चाहिँ कसलाई देख्नेछौँ? परमेश्वरलाई। त्यो चाहिँ आज म भन्दिनँ, आज विश्वासीले मात्रै देख्ने, आज संसारले पनि आज फेभर पाइरहेको छ। आज धेरै मानिसहरू जो छ इमान्दारी साथले आज उनीहरूले परमेश्वरको फेभरहरू पाइरहेको छ। आज यो संसारमा यो पानी हाम्रो लागि मात्रै बर्सिन्छ, सबैको लागि बर्सिन्छ। तर आज उनीहरूले कसै कसैको हृदयहरू शुद्ध हामीले देख्नु सक्दैनौँ। हामीले कतिचोटि हामी मान्छेको हृदयलाई, हृदय त परमेश्वरले मात्रै देख्नुहुन्छ। त म त यति साह्रो प्रभुलाई धन्यवाद दिन्छु कि प्रभु धन्यवाद कि तपाईँले चाहिँ मान्छेलाई चाहिँ बाहिरीबाट भन्दा पनि भित्रबाट चाहिँ तपाईँले हेर्नुहुन्छ। हालेलुया।
हालेलुया।
अनि यही कुराले चाहिँ हामीले आज पछ्याइरहेको कि आज हामी क्रिस्चियन्स भएर हामी प्रभुको छोराछोरी भएको कारण चाहिँ आज केही हाम्रो छ, हाम्रो केही एउटा, हाम्रो के तपाईँहरू केही उद्देश्य लिएर आउनु भएको छ कि डलर्समा र युके जाने भिजा लाग्छ भनेर? ठिकै थियो त, म त पहिला त क्रिस्चियनै त थिएँ, अहिले पनि क्रिस्चियनै, तर पहिलाको दोनातुस र अहिलेको दोनातुसमा फरक देख्नुपर्छ, जीवन बदलेको देख्नुपर्छ। त्यो जीवन चाहिँ कहाँबाट? हृदय बदलेको र जबसम्म हृदय हाम्रो बदलिँदैन तबसम्म संसारले चिन्दैन, त्यही मान्छे देख्छ। भोलि हिजो तपाईँले ठिकै छ फाटेको पेन्ट लगाएर हिँड्यो अरे, आज तपाईँले राम्रो सर्ट लगाएर चर्च जाँदैछ, जहाँ मान्छेको त्यो चर्चमा त्यही सेम मान्छे देख्छ उनीहरूले। तर आज चाहिँ जब हाम्रो हृदय बदलिन्छ नि त्यति बेला उनीहरूले नयाँ कुराहरू देख्छ। आज येशू ख्रीष्ट चाहिँ आउनु भएको चाहिँ मान्छेलाई बाहिरीबाट होइन, हृदय बदलाउनु आएको। आज मान्छेले जीवन बदलाउनु। आज धेरै जग्गा आज यही कुराको प्रचार, आज मान्छेले यही कुरालाई डिपेन्ड गर्दैछ, क्रिस्चियन बनाउँदैछ। हामी क्रिस्चियन बनाउने, हामी मान्छे बनाउने हो, हामी मान्छेलाई मान्छे बनाउने हो। मान्छे लथालिङ्गै छ। म त अहिले पनि मैले एउटा च्यालेन्ज, मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु थोत्रै थोत्रै मान्छेहरू दिनुहोस्, खत्तम खत्तम समाजमा नचाहिने मान्छेहरू दिनुहोस्, त्यो व्यक्तिहरूलाई प्रभु म बनाउन चाहन्छु गर्छन्। आज त्यही व्यक्तिहरूको निम्ति आज प्रभु आउनु भएको। आज हामीलाई संसार चाहिँ चर्च, हामी चाहिँ परमेश्वरको छोराछोरीहरू चाहिँ आज त्यो मान्छेहरूको लागि सहारा हो, त्यो मान्छेको लागि ज्योति। त्यसलाई मैले अस्ति पनि तपाईँहरूलाई भने, हामी नुन र ज्योति हो। नुन र ज्योतिको चाहिँ स्वाद र पावर बिग्रियो भने चाहिँ नि त्यो केही कामको रहँदैन। आज हामी चाहिँ संसारको निम्ति चाहिँ आज नुन हुनुपर्छ। जब उनीहरूको जीवनमा कसैले माया गर्दैन, तपाईँले देख्नुहुन्छ होला गाउँमा को कोही यस्तो व्यक्तिहरू छ जो मातेर हिँडिरहेको, कसैले मन पराउँदैन उनीहरूलाई कसैले मन, तर त्यही व्यक्तिहरूलाई हामीले माया गरेर हामीले उनीहरूलाई बदलायौँ भने आज त्यो व्यक्ति थोत्रो व्यक्ति पनि जब प्रभुमा राम्रो भएपछि उसको स्ट्यान्डर्ड अटोमेटिक बदलिन्छ। हाम्रो बाहिरी रूपलाई हामी बदलाउनु भन्दा इम्पोर्टेन्ट हाम्रो भित्री कुरालाई हामी हेरौँ। बाहिरी कुराहरू रियलिस्टिक छैन। जति हामी हेर्छौँ भने बाहिरी कुराहरू चाहिँ यो बाहिरी संसारहरू चाहिँ क्षणभरको, यो चाहिँ यो साँचो होइन, साँचो चाहिँ आत्मिक कुराहरू हो।
हालेलुया।
हालेलुया। यो कुराहरू चाहिँ रियलिस्टिक होइन।
हालेलुया।
तपाईँले सोच्नुहुन्छ, तपाईँले हावा देख्नुहुन्छ? हावा देख्नु छैन, हावा देख्नुहुन्छ, तर हावा बिना हामी जीवन जिउनु सक्छौँ? सक्छौँ? सक्दैन। 5 मिनट प्रभुले हावा बन्द गरोस् त सब शेष, सब मर्छ, कोही बाँच्दैन। तर हेर्नुहोस्, यो कुरा देख्दैन तर रियल हो कि होइन? यो संसारको त यो फोन त आज छ, 10 सालको बाद हुन्छ यो फोन। तर रियल हामी यो कुरालाई हामी जे बाइबलले के भन्छ, विश्वास कुरामा नदेख्ने कुराहरूमा विश्वास गर भनेर। आज नदेख्ने कुराहरू के हो? स्वर्गको कुराहरू हो। अनि स्वर्गको कुरालाई एक्सेस गर्नु सक्छौँ हामी आँखाले? त्यो धरहरा बनाउनेहरू त कोसिस गर्यो उनीहरूले धरहरा स्वर्गीय कुराहरूलाई छुनुको लागि, उनीहरूलाई आत्मिक कुराको मण्डलको आत्मिक कुराहरूलाई उनीहरूले पुग्नुको लागि। तर आज हामी हेर्नुहोस्, आज हामी त आज आत्मिक कुराहरूलाई हामी जानेको, हामी प्रभुमा आएर हाम्रो त बुद्धि खोलिएको छ। हामी जनावर थियौँ होला, अहिले प्रभुमा आएर मान्छे भएको छौँ। हामी यो कुरालाई जान्दैछौँ कि आत्मिक कुराहरू के छ। संसारलाई थाहा छैन, त्यसलाई उनीहरूले पुजिरहेको छ, गरिरहेको छ, उनीहरूलाई त थाहा छैन नि त मरेपछि के छ। हामीलाई त थाहा छ, तर हामी पनि त्यसरी जिउने। बाइबलले के भन्दैछ? यो शरीर कसको लागि हो? प्रभुको लागि हो। हामी पनि त्यसरी जिउने भएन नि त। हामी पनि सेम त्यसरी लाइफस्टाइल हो, हामी पनि सेम त्यसरी जिउने त। त्यही भयो मैले तपाईँहरूलाई भनेको, पहिला हातेको प्यान्ट लाएर हिँड्थ्यो होला, अहिले चाहिँ सुटबुट लगाएर चर्च जाने हुन्छौँ। फरक चाहिँ त्यति नै हो, अरू केही फरक हुँदैन। पहिला कस्तो हुन्थ्यो र, पहिला सायद चर्च हप्तामा एकपल्ट या सालमा एकपल्ट क्रिसमसमा मात्रै पुग्थ्यो होला, अहिले चाहिँ हप्ताभरि पुग्ने मात्रै हुन्छ। तर आज चाहिँ बाइबलले चाहिँ म तपाईँहरूलाई किन आज यो कुराहरूमा मलाई तपाईँहरूलाई छुटाउँदैछु भन्दाखेरि चाहिँ आज हाम्रो चाहिँ हृदय चाहिँ लाई चाहिँ शुद्ध पार्न चाहिँ आज हामीलाई धेरै धेरै खाँचो छ। हामी बाहिरी कुराहरूलाई हामी भन्दा हामी भित्री कुराहरूलाई चाहिँ बेसी ध्यान दिनुपर्ने कुराहरू छ।
आमेन।
तपाईँलाई येशू ख्रीष्ट त्यति बेला मनपर्छ जति बेला तपाईँले हृदयलाई येशू ख्रीष्ट तपाईँलाई प्रार्थना र वचन नि त्यति बेला मनपर्छ नि पढ्नुको लागि, आराधना गर्नु त्यति बेला मनपर्छ, प्रार्थना गर्नु त्यति बेला मनपर्छ जब तपाईँको हृदयमा येशू ख्रीष्ट साँच्चै नै बास गर्छ। न त कराकार मात्रै हो। पास्टर बाबु, पास्टर आमालाई डेली तपाईँहरूले प्रार्थनामा आऊ, प्रार्थनामा आऊ, प्रार्थना गर, यति मात्रै हो भनिबस्छ। रुल्स रेगुलेसन जस्तै भनिबस्छ, तर तपाईँहरूको जीवनमा आफैबाट कहिले पनि हुँदैन त्यो कुराहरू। तर जब तपाईँले येशू ख्रीष्टलाई साँच्चै नै आफ्नो हृदयमा तपाईँले राख्नुहुन्छ भने नि त्यो प्रार्थना, बाइबल, वचन अटोमेटिक निस्किन्छ। जस्तै एउटा रुख, जस्तै तपाईँहरूले जस्तै एउटा पाइपलाई नि जहाँबाट स्रोत हुन्छ नि, जहाँबाट पानी बग्ने जग्गामा एउटा पाइपलाई हालिदियो भने नि त्यो पाइपबाट पानी बगिरहेको हुन्छ। एउटा खोलालाई अर्को खोला सुक्खा छ भने त्यतातिर खोला उयो बगाइदियो भने त्यो खोलामा पनि पानी बगिरहेको हुन्छ। त्यसलाई बगाउनु पर्छ आफैले, खोलालाई बगाउनु पर्छ, बगाउनु पर्दैन, आफै बग्छ। त्यही कारणले आज साँच्चै नै आज संसारले, आज बाइबलले पनि यो कुरालाई भनिरहेको छ कि आज चाहिँ म फेरि पनि यो हामी यसमै छौँ है, मत्ती 5:8 हामी फेरि एकपल्ट पढौँ। हामी बिस्तारै हामी यो कुराहरूलाई, धन्य है वे जिसके मन शुद्ध है क्योंकि वो परमेश्वर को देखेंगे। आमेन। आज परमेश्वरलाई साँच्चै नै तपाईँ हेर्नुहुन्छ भने चाहिँ हृदयलाई ठिक पार्नुपर्छ। आज तपाईँले संसारमा केही कुरालाई लानु सक्दैन, तर यति नै म भन्न चाहन्छु, तपाईँको हृदय परमेश्वरसँग हो भने तपाईँ त्यति नै बेला राइट, त्यति नै बेला परमेश्वरले तपाईँले परमेश्वरलाई देख्नुहुन्छ। परमेश्वरले यहाँ भने दर्शन पनि भन्नुको छैन, बाइबलमा त्यो पनि कुरा छ, दर्शन पनि तपाईँलाई परमेश्वरले दिन्छ भनेको छ, आवाज पनि सुन्छ भनेको छैन, तर परमेश्वरलाई देख्नुहुन्छ तपाईँले डाइरेक्टली। मोसाले हेर्नु सकेन, तर तपाईँले हेर्नु। बाइबल रङ हो भने चाहिँ हेर्नु सक्नु हुँदैन, बाइबल रङ हो भने चाहिँ हेर्नु सक्नु हुँदैन, तपाईँको हृदय प्योर छ भने। बाइबल राइट हो भने चाहिँ म तपाईँलाई भन्दछु, बाइबल राइट हो भने चाहिँ तपाईँहरूले परमेश्वरलाई हेर्नु सक्नुहुन्छ। र म यति पनि भन्छु, 100% बाइबल राइट हो। र जब तपाईँको हृदय चाहिँ कोही पनि व्यक्तिको हृदय विश्वासी होस् र कोही पनि होस्, अगुवाजनहरू होस् या अन्य जाति होस् या कोही पनि होस्, म भन्न चाहन्छु तपाईँहरूलाई, जसको हृदय शुद्ध छ त्यसले परमेश्वरलाई देख्छै देख्छ। यति चाहिँ 100% हामी वचन चाहिँ लेखेको छ, यहाँ मैले भनेको होइन। यहाँ फेरि पनि म पढ्छु, धन्य है वे जिसके मन शुद्ध हैं क्योंकि वह परमेश्वर को देखेंगे। हालेलुया।
हालेलुया।
आज हामी जब मैले यो वचनलाई प्रिपेयर गरेँ नि, म आफूलाई पहिला हेरेँ, म कतिको चाहिँ मेरो भित्र चाहिँ मैले कतिवटा काम चाहिँ मैले आफ्नो लालचको लागि गरेँ, कतिवटा काम चाहिँ मैले प्रभु मेरो मोटिभ सही थिएन होला कतिवटा कामहरूमा, कतिवटा कसैलाई मद्दत गर्दा र कसैले केही कुरा गर्दा मेरो साँच्चै नै प्रभु त्यो मनहरू ठिक थियो र भन्ने क्वेसन मैले देखेँ पनि, आफ्नो गल्तीलाई पनि देखेँ। त्यति बेला मैले बुझेँ, आज चाहिँ हाम्रो बाहिरी कुराहरू भन्दा बाहिरी कुराहरू चाहिँ सुधार्नु, बाहिरी कुरा राम्रो राम्रो लाउनु, राम्रो राम्रो खानु भन्दा चाहिँ बेसी चाहिँ मेरो आत्मा चाहिँ राम्रो राम्रो, मेरो आत्मालाई चाहिँ प्योर बनाउने र मेरो आत्मालाई चाहिँ ठिक जग्गामा ल्याउने चाहिँ आज मेरो काम रहेछ। आज परमेश्वरले पनि यो संसारमा आउँदाखेरि चाहिँ त्यही कुरालाई बदलाउनु भएको छ। मान्छेलाई त्यो लङ्गडालाई उठाउनु चाहिँ उसको कारण के थियो भन्दाखेरि त्यो लङ्गडाले चाहिँ उठेर चाहिँ संसारपट्टि होइन तर अनन्त जीवन येशू ख्रीष्टपट्टि फर्कोस् भनेर। आज परमेश्वर तपाईँको जीवनमा धेरै कामहरू गर्नुभएको छ भने तपाईँहरू त्यहीँ नबस्नुहोस्, फर्किनुहोस् येशूलाई खोज्दै। किनकि संसारले तपाईँहरूलाई खानु देउला, नुहाउनु देउला, बस्नु लागि घरै देउला, तर साँच्चै साँचो उद्धार चाहिँ नि येशू ख्रीष्टमा मात्रै तपाईँहरूले पाउनुहुन्छ। विश्राम गर्ने ठाउँ येशू ख्रीष्ट मात्रै हो। त्यही कारणले जब पनि मैले भजन सङ्ग्रहलाई जब पनि मैले हेरेँ, दाउदलाई किन प्रभुले हृदयको, दाउदले त पाप पनि गरेको थियो तर पनि किन हृदयको मान्छे भनेर, किनकि दाउदले चाहिँ उसको विचारहरू चाहिँ परमेश्वरको निम्ति, परमेश्वरलाई एक शब्द पनि भन्दाखेरि कति रिसाएको छ गोलियतलाई मार्नको निम्ति। त्यो पवित्र रिस, त्यो रिसले आज उसको जब मैले उसलाई त्यो कुराले हेर्दाखेरि उसले जब गल्ती गरेका, उसले परमेश्वरको घर बनाउन नसक्दाखेरि उसले जति पनि सहायताहरू गरेको छ नि सोलेमनले बनायो परमेश्वरको लागि मन्दिर, तर सोलेमनले सायद अलिकति मात्रै उयो, जति पनि जुगाड गर्ने, जति पनि सबै कुराको बन्दोबस्त गर्ने चाहिँ दाउदले पहिल्यै गरिसकेको थियो। दाउदले पहिल्यै गरिसकेको कारणले चाहिँ सोलेमनले बनाउनु सक्यो। जस्तै कि आजको दिनमा भन्दाखेरि इँटा, रड, सिमेन्ट सबै किनेर रेडी गरिदिएर पछि त अन्त बनाउनुमा के छ, दाउदले सबै इँटा, सिमेन्ट, रड सबै रेडी गरिसकेर त्यहाँदेखि चाहिँ सोलेमनले त्यो कुराहरू सबै प्लान परमेश्वरले दाउदले परमेश्वरको निम्ति उसको गरिसकेको थियो। हुनु त उसले बनाउनु सक्थेन किनकि उसको हात पवित्र थिएन, तर उसले एउटा व्यक्तिलाई मारेको कारणले उसको हात पवित्र थिएन र त्यही कारणले उसले बनाउनु नसक्दाखेरि तर उसले चाहिँ परमेश्वरको निम्ति चाहिँ म गर्छु भनेर उसले सबै बन्दोबस्त गरेर चाहिँ सोलेमन राजाले चाहिँ त्यति बेला उसले धरहरा बनायो, उसले परमेश्वरको निम्ति मन्दिर बनाएको थियो। हालेलुया।
हालेलुया।
र म आजको वचनलाई म बेसी जान चाहन्न, धेरै कुरा तयारी थियो, तर म यहीँ राख्न चाहन्छु यो वचनलाई। र हामी मनन गरौँ, हामी यो कुरामा हामी विचार गरौँ, किनकि आज साँच्चै नै आज हाम्रो केही पनि काम तपाईँहरू गर्नुहुँदैछ। हुनु त त्यो बाइबलमा युदास इस्करियोतले पनि नराम्रो गरेको थिएन, उसको विचार पनि ठिकै थियो कि गरिबहरूलाई खुवाउनु पर्ने नै विचार थियो, तर उसको सायद विचारमा प्रभुले खोट देखेको कारणले आज त्यो विचारको कारणले चाहिँ आज येशू ख्रीष्टले जुदास इस्करियोती आज त्यो अवस्थामा पुग्नु पर्यो। लास्टमा हेर्नुहोस् त, जुदास इस्करियोतीको परिणाम के भयो? येशूलाई पनि पैसाको लागि नै बेच्यो। अन्त उसले नै आज जब त्यो एउटा व्यभिचारिणी स्त्रीले उसको खुट्टा धोइदिनु आउँदाखेरि चाहिँ उसले के भने, प्रभु यो बेचेर त हामीले गरिबलाई खुवाएको भए हुन्थ्यो। हेर्नु त विचार, प्रभुलाई पहिल्यै थाहा हुन्छ नि त। हामी मान्छेलाई पो हामी राम्रो छु भन्नु सक्छु त, प्रभुलाई भन्नु सक्दैन त। प्रभुसँग तपाईँले प्रिटेन्ड गर्नु सक्दैन। तपाईँ जे छ नि तपाईँ त्यही हो प्रभुको अगाडि। तपाईँ प्रभुसँग लु म आज जति पनि रिसाए पनि र के भए पनि म एकदम केही गरेको छुइनँ। अब नानीहरू कहिले कहिले हुन्छ केही गरेको छुइनँ त मैले भन्ने यस्तै भएर एकदम सिधा स्कुलमा पनि मैले हेर्छु नानीहरूलाई हिक्काइ राखेर नदेखेको जस्तै मैले हिक्काइ राखेर केही गरेको छुइनँ यस्तो हुन्छ, एकदम केही गरेको छुइनँ यस्तै। अन्त म बोलाउँछु यहाँ आइज त त्यसलाई, किनकि उसले प्रिटेन्ड गरेको त्यो देखाएको केही गरेको छुइनँ। तर हेर्नुहोस् त आज उसको आज यो कुराहरू चाहिँ आज हामीलाई पवित्र पार्नु जरुरी छ। हृदयको कुराहरू, बाहिरी कुराहरू पवित्र भइहाल्छ, भित्रदेखि हामीले बनाउँदै गयौँ नि, भित्रदेखि हामीले माल, तपाईँले कराई मोल्दा कहाँ मोल्छ पहिला? बाहिर, भित्र मोल्छ। किन बाहिर मोल्नु नि? एकपल्ट ट्राई गर्नु नि, कालो पस्छ कि पस्दैन कि भित्रबाट हामी मोल्छौँ, त्यहाँदेखि बाहिर मोल्छौँ। त्यही कारणले हाम्रो आज चाहिँ त्यही कारणले आज धेरै हामी हेर्छौँ क्रिस्चियनहरूमा पनि, धेरै प्रभुको जनहरूमा पनि, धेरै प्रभुको छोराछोरीहरू सबै त्यस्तै छ। बाहिर ठिकै छ, चर्च जान्छ आउँछ, भित्र त के छ के छ। नागाल्यान्ड त भन्दिनँ, मैले गवाई सुनेको मात्रै हो, मैले आँखाले देखेको छुइनँ, जस्तै एउटा सुनेको मात्रै। चर्च जान्छ अरे, चर्चबाट निस्केर त टोइलेटमा त खैनी है खैनी हुन्छ। सुनेको है मैले, यो चाहिँ मैले तपाईँहरूलाई हो भनेर भनेको होइन, मैले सुनेको मात्रै हो यो चाहिँ। आज सोध्नुहोस् त, हो बाबा हो, किन राम्रै त छ, चर्च त गएको हो, तर हृदय हेर्नुहोस् त कहाँ छ। जब तपाईँकोमा नि प्रभु ख्रिस्टको प्रति नि पवित्र हृदयको कुराहरू छ नि, यो कुराहरू लालसा बढ्दैन, शरीरको कुराहरू मरिहाल्छ। भित्र तपाईँहरूले नि रुखमा पानी हाल्दा कहाँ हाल्छ? पातमा, फेदमा, किनकि मुनि नै हो नि त होइन जरा।
नागाल्यान्डमा छोड न, दिल्लीमा ब्याप्टिस्ट चर्च, उसको नागाहरूको ब्याप्टिस्ट चर्च छ, त्यहाँनिर जानुपर्छ हो। क्लास चर्च सुरु भइरहेको हुन्छ, बाहिर सिधो खान्छ खान्छ गर्छ,
त्यस्तो
टाढो होइन।
मैले जस्ट एउटा उदाहरणको लागि मैले भनेको, हामी आज यो उनीहरूलाई नराम्रो भनेको होइन, तर आज यस्तो छ हेर्नुहोस्, किनकि जबसम्म नि हाम्रो हृदय नै पवित्र हुँदैन, यो संसारले पनि चिन्दैन। आज यस त्यसलाई मलाई महात्मा गान्धीले किन चाहिँ भन्यो येशू ख्रिस्ट चाहिँ राम्रै छ, तर किन भन्दाखेरि नि आज येशू ख्रिस्टको हृदय शुद्ध र पवित्र, आज हामीलाई पनि येशू ख्रिस्ट जस्तै हुँदै हुँदै जानुपर्छ। हाम्रो व्यवहारहरूमा, हाम्रो कामहरूमा, पवित्रताको कुराहरूमा, हाम्रो हरेक कुरा, हाम्रो उठाइ बसाइमा। यो कुरा तपाईँहरूलाई सायद सानो लाग्दै होला, वचनको एउटा यत्रो ठुलो बाइबलको एउटै सिङ्गल दुई लाइनको पद, दुई लाइनको पद होला, तर यो यति साह्रो डेप्थ र गहिरो छ। यो कुरालाई ठिक पाऱ्यो भने तपाईँ हरेक कुरा ठिक हुँदै जान्छ। सम्झाइरहनु पर्दैन। म त जति लाग्छ पास्टर आमाले नखान हो, नजान हो, नगर्न हो भनिरहनु पर्दैन जस्तो लाग्छ। यो कुरा ठिक पारेर तपाईँहरूलाई भनिरहनु पर्दैन। यो कुरा हाम्रो हृदय परमेश्वरसँग ठिक हुन थाल्यो भने हामीले परमेश्वरलाई, हामी जे पनि काम हामी परमेश्वरको हामी मानिलिनुहोस्, तपाईँहरू एउटा कुरा चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्छ कि केही कुरा तपाईँले गर्नुहुन्छ नि त्यति बेला सोच्नु प्रभुको महिमा हुन्छ कि हुँदैन, यो कुरालाई याद गर्नुहोस्। तपाईँले कसैको निम्ति झुट बोल्नुहुँदैछ भने त्यति बेला सोच्नुहोस् न एकपल्ट कि यो कुराले प्रभुको महिमा हुन्छ कि हुँदैन, यो कुरा चाहिँ यो याद गर्नुहोस्। अगर हुँदैन भने नबोल्नुहोस्। तपाईँले केही गलत काम गर्नु जानुहुँदैछ भने नि प्रभुको महिमा हुन्छ भने गर्नुहोस्, हुँदैन भने स्टप गर्नुहोस्। नो प्रब्लम, लस होस् र तपाईँलाई बदनामी होस्, ठिकै छ। संसारलाई त त्यसै पनि बाबाले भनेको छ, संसारमा त तिमीलाई माया गर्नेछ, खदा लगाउनेछ, संसारले गर्दैन नि। संसारले तिमीलाई जसरी मलाई तिरस्कार गर्यो तिमीलाई पनि तिरस्कार गर्नेछ। यो चाहिँ ट्रुथ, बाइबल ट्रुथ हो, यो चाहिँ सत्य हो। तपाईँले आदर पाउनु भयो भने राम्रो कुरा हो, तर गलत कुराको लागि आदर नलिनुहोस्,
राइट।
किनकि यो कुराले तपाईँको भित्रको पवित्रतालाई नि बिगार्दै जान्छ, थाहा हुँदैन।
खोला एकै दिनमा पस्छ? एक दिन, दुई दिन, तिन दिन, चार दिन गर्दै गर्दै जानुहोस्, पस्छै पस्छ। सक्दिनँ भने सक्दिनँ भन्नुहोस्, सकिहाल्यो कुरा। तर रङ कुराको लागि आदर नलिनुहोस्। हजुर, त्यो जग्गामा हो भने भाग्नुहोस्, बेस्ट कुरा हो। किनकि हामीलाई संसारमा ठुलो हुनुभन्दा राम्रो चाहिँ नि स्वर्गीयमा चाहिँ फर्स्टमा जानु राम्रो हो।
Amen.
हालेलुया।
Hallelujah.
संसारमा हामीलाई खेदित गरोस्, पछाडि नै हौँ, नो प्रब्लम, लास्टमा नै हौँ, तर स्वर्गीयमा चाहिँ फर्स्टमा हुनुपर्छ।
Amen.
येशूले जान्नुपर्छ। दुईजना मान्छेले चाहिँ तपाईँहरूलाई जान्नुपर्छ, एउटा हो येशू ख्रीष्टले, अर्को शैतानले। अरूले जानोस् नजानोस्, मोदीले पनि जानोस् नजानोस्, नो प्रब्लम, ममता ब्यानर्जी जानोस् नजानोस्, नो प्रब्लम, तर येशू ख्रीष्टले जान्नुपर्छ र शैतानले जान्नुपर्छ। शैतानले चिन्नुपर्छ, ए त को, अब यो त येशू ख्रीष्टको छोरा हो, म पाउललाई चिन्छु भन्ने चाहिँ नहोस् नि फेरि, पाउललाई चिन्छु, त्यो चाहिँ को हो? म येशू ख्रीष्टको छोरा। अन्त थाहा हुनु, शैतानले जान्नुपर्छ र येशू ख्रीष्टले जान्नुपर्छ, बास। अरू कसैलाई जान्नु नजाने नजाने नो प्रब्लम। यो चाहिँ दुईजना चाहिँ मान्छेले चिन्नै पर्छ तपाईँहरूलाई। येशू ख्रीष्टले चिन्नुपर्छ र शैतानले जान्नुपर्छ। शैतानले टाढाबाट हेरेर बुझ्नुपर्छ, अब चाहिँ आयो भनेर। र येशू ख्रीष्ट जान्नुपर्छ कि मेरो छोरा हो, बस।
Hallelujah.
जसरी येशू ख्रीष्टलाई जब बप्तिस्मा लियो नि, पिताले भन्नुभयो नि, यो मेरो प्रिय पुत्र हो।
Amen.
आज हामीलाई पनि सुन्नुपर्छ संसारले, यो मेरो प्रिय पुत्र हो, किनकि हामी पनि दाजुभाइ हो कि होइन?
Amen.
अन्त we are brother sister, हामी पनि दाजु बहिनी हो येशू ख्रीष्टको। अन्त हामी पनि पुत्रमा आएन, मेरो भाइ पुत्र होइन मेरो बाउको, म ठुलो छोरा भनेर ऊ सानो भाइ हो भने ऊ होइन, म पनि त येशू ख्रीष्टको सानो भाइ हो, म पनि त उसको पुत्र हो परमेश्वरको हो भने त भन्नु पऱ्यो नि त येशूले पनि, यो पिताले पनि यो मेरो प्रिय पुत्र हो। आज हाम्रोमा यो कन्फिडेन्स बोकेर हिँड्नुपर्छ। अरू कुरा कन्फिडेन्स होस् नहोस्, यो कुराको कन्फिडेन्स हुनुपर्छ।
Hallelujah.
हालेलुया।
Hallelujah.
परमेश्वरको वचनलाई म यहीँ राख्छु। केही पनि मेरोमा तपाईँहरूले देख्नुहुन्छ कि मैले कहीँ वचनबाट मिसप्लेस गरेको छु भने तपाईँहरूले मलाई सिकाउनु सक्नुहुन्छ, म रेडी छु यो कुरालाई। र कहीँ पनि भुल गल्ती गरेकोमा वचनबाट मलाई सिकाउनुहोस् र म वचनबाट करेक्सन भएको चाहिँ मलाई ठिक लाग्छ। र फेरि पनि यो वचनलाई म यहीँ राख्न चाहन्छु र फेरि पनि हाम्रो भाउजूलाई मैले समयहरू दिन चाहन्छु।
ल प्रभुले धेरै आशिष दिउन् है, प्रभुले धेरै आशिष दिनुभयो।
तिम्रो लागि ल प्रार्थना गर्नुपर्छ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, वचनको निम्ति प्रार्थना गर्नेछौँ।
प्रार्थना बडा।
दाजुभाइहरूले अङ्कलहरू दुईजनाले एकपल्ट प्रार्थना गरिदिनुहोस्, आमाहरूले दुईजनाले प्रार्थना गरिदिनुहोस् वचनको निम्ति। हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ।
धन्यवाद प्रभु स्वर्गीय पिता, महान दयालु कृपालु अनुग्रहकारी परमेश्वर प्रभु जी, आपको धन्यवाद देते हैं इस समय आपके पवित्र आत्मा द्वारा, पवित्र आत्मा का शक्ति सामर्थ्य द्वारा जो अगुवाई किया और जो वचन दिया प्रभु, इसके लिए धन्यवाद प्रभु जी। इस वचन को हम सुन के भूलने वाला नहीं, मैं नहीं, परंतु प्रभु और मेरे जीवन में भी उस वचन के अनुसार तैयारी होने के लिए मुझे ही सहायता करना प्रभु। धन्यवाद प्रभु जी, हालेलुया। प्रभु जी, इस समय के लिए धन्यवाद। इस समय संपूर्ण मेरा जीवन, तन, आत्मा, शरीर आपका हाथ में समर्पण करता हूँ। प्रार्थना मांगता हूँ, उद्धारकर्ता यीशु मसीह का पवित्र नाम।
आमेन।
पवित्र प्रभु परमेश्वर पिता, फेरि पनि प्रभु म तपाईँको शरणमा आउँदछु र प्रार्थना गर्दछु। प्रभु आज दिनुभएको साँच्चै नै प्रभुजी जुन वचन प्रभुजी मेरो निम्ति र यहाँ हामी भएको सबैको निम्ति प्रभु आज वचन दिनुभयो। प्रभु साँच्चै नै प्रभुजी मत्ती 5:8 भने अनुसार त्यो शुद्ध हृदय हुनको निम्ति प्रभु तपाईँले मलाई अनि हामी हरेकलाई बनाउनुहोस् र तपाईँलाई देख्ने र तपाईँलाई भेट्ने, तपाईँलाई पछ्याउने कामहरू प्रभुजी हाम्रो हरेकको जीवनबाट प्रभुजी हुन गएको होस्। प्रभु परमेश्वर पिता साँच्चै नै प्रभुजी पहिलो कोरिन्थी प्रभुजी हाल 6:13 भने अनुसार साँच्चै नै प्रभुजी खानेकुरो पेटको निम्ति र पेट खानेकुरोको निम्ति भन्दछ भने प्रभु परमेश्वर पिता यो शरीर तपाईँको हो र तपाईँको काममा प्रभुजी उपयोगमा प्रभु तपाईँले ल्याउनुहोस्।
प्रभु परमेश्वर पिता, तपाईँले सहायता गर्नुहोस्। तपाईँको छोरालाई प्रभुजी, भाइ जोनाथसलाई प्रभुजी, राम्रो असल वचन प्रभुजी दिइकन प्रभु आज प्रभुजी मेरो अनि हामी हरेकको जीवनमा यो वचनद्वारा 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउन सकेको हौँ। प्रभु परमेश्वर पिता, तपाईँले सहायता गर्नुहोस् हामीलाई। यो वचन तपाईँले दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ।
स्वर्गमा विराजमान भएको सर्वशक्तिमान तपाईँको परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको नाउँको प्रशंसा र तपाईँको नाउँको आराधना गर्दछौँ पिता परमेश्वर।